यहाँबाट हामी बसन्तपुर दरबार स्क्वायर क्षेत्रभित्र जाँदैछौँ। यहाँहरूको दृश्यहरू यहाँहरूलाई देखाउँदैछौँ। यहाँबाट सिधा देखिने यो भैरवको मूर्ति। र यहाँ मान्छेको बिहानै आवत जावत गर्ने चाप पनि त्यत्तिकै मात्रामा बढ्ने गर्दछ। यहाँबाट सिधा हामी बसन्तपुर पुग्ने बाटो पर्दछ। यहाँबाट सिधा हामी बसन्तपुर अनि सिकामुगल पुग्ने गर्दछ। यस स्थानलाई हनुमान ढोका क्षेत्र पनि भन्दछ। यसको वरिपरिको मन्दिरहरू आज हामी यहाँहरूलाई देखाउन गइरहेको छौँ। यो पछाडि दिएको सेतो घर चाहिँ पुरानो हनुमान ढोका प्रहरी परिसर हो। कुनै बेला यहाँ प्रहरी कार्यालय थियो। भुइँचालोपछि चाहिँ यहाँको प्रहरी कार्यालय विस्थापित भएको छ। अब हामी आइपुगेका छौँ यो तलेजु भवानी मन्दिरको गेटमा, जुन चाहिँ यो दसैँको अष्टमी नवमीको दिनमा मात्र खुल्ने गर्दछ। यो चाहिँ तलेजु भवानीको मन्दिर, जुन यो मन्दिरमा चाहिँ तलेजु भवानी बस्नुहुन्थ्यो र यहाँ चाहिँ राजा प्रताप मल्ल चाहिँ तलेजु भवानीको मन्दिरमा चाहिँ आएर चाहिँ जुवा यानि पासा खेल्नुहुन्थ्यो भन्ने चाहिँ यहाँ किंवदन्ती छ। र यसको साइडमा पनि मन्दिर छ। यो मन्दिरको नाम चाहिँ उल्लेख यहाँ छैन रहेछ। र यो मुख्य प्रवेशद्वार तलेजु भवानी मन्दिरको, यसको साइडमा पनि एउटा मन्दिर छ, सायद दायाँ बायाँ नै छ। यो भयो सेतो मन्दिर। यो चाहिँ मल्लकालीन दरबार हो। यो प्रताप मल्लले बनाएको भन्ने किंवदन्ती छ। र यो चाहिँ 2072को भुइँचालोले चाहिँ यो पुरा भत्किन लागेको अवस्था छ र यसलाई चाहिँ टेको दिएर अड्काइरहेको छ। यो मन्दिर पनि जीर्ण अवस्थामा छ, जीर्णोद्धार हुँदैछ, बनाउँदैछ। यो चाहिँ निर्माण कार्य भइरहेको छ यहाँ चाहिँ।
होइन, त्यहीँबाट के कताबाट निस्किनु?
यो चाहिँ हनुमानको मन्दिर र हनुमानको मन्दिर स्थापित छ यहाँ चाहिँ। र यहाँ चाहिँ यहाँबाट चाहिँ पुरानो हो। यो हनुमानको मन्दिरमा चाहिँ विशेष गरेर चाहिँ महिलाहरूले चाहिँ छुनु हुँदैन भन्ने यहाँको चलन छ। त्यही भएर चाहिँ महिलाहरूले चाहिँ हनुमानलाई चाहिँ छुँदैन, किनभने हनुमान चाहिँ ब्रह्मचारिणी यानि कि आजीवन विवाह नगरी बस्नुभएको हुनाले चाहिँ उहाँलाई चाहिँ महिलाहरूले नछुनु, महिलाहरूले चाहिँ छुनलाई वर्जित गरिएको छ। यो मन्दिरै मन्दिरको यो ठाउँ रह्यो यो बसन्तपुर दरबार क्षेत्र। र आज चाहिँ यहाँ चाहिँ प्रहरीहरूको पनि फौजहरू आएको रहेछ। छेउछेउमा यहाँ परिवारहरूलाई यहाँ चाहिँ सधैँ बिहान दिउँसो बेलुका चाहिँ यहाँ चाहिँ परिवारहरूलाई चाहिँ दाना, यहाँ आउने मान्छेहरूले भक्तजनहरूले परिवारलाई दानाहरू दिने गर्दछ। यहाँ हजारौँ हजारौँ परिवारहरू यहाँ देख्न पाइन्छ।
म यता लाइट
र यहाँ चाहिँ नेपाल प्रहरीका बिहान शारीरिक अभ्यास दौड गर्ने टोली चाहिँ यहाँ सामेल हुनुभएको रहेछ। यहाँ स्पष्ट देख्न पाइन्छ। र एउटा वृद्ध बुबा पनि हिँड्दै हुनुहुन्छ। यहाँ अनेक दृश्य हेर्न पाइँदो रहेछ। यो रह्यो भैरवको मन्दिर। यो चाहिँ दसैँको दिनमा मात्र खोल्ने गर्दछ यहाँ। यहाँ फेरि फोटोहरू खिच्नलाई बिहानैदेखि टुरिस्टहरू पनि देखिरहेका छन्। यो दरबार स्क्वायर क्षेत्र, बसन्तपुर दरबार स्क्वायर क्षेत्रको मन्दिरहरूमा चाहिँ भुइँचालोले पनि नभत्केको मन्दिर चाहिँ यो पर्न आएको छ। यतापट्टिको देब्रेपट्टि साइडको यो भुइँचालोभन्दा अगाडि जस्तो अवस्थामा थियो, भुइँचालोपछि पनि यो त्यस्तै अवस्थामा छ। तर यसको उतापट्टिको अगाडिपट्टिको मन्दिरहरू चाहिँ भत्केर पुनः जीर्णोद्धार हुँदैछ र यस क्षेत्रमा पनि मान्छेहरूको भिड बाक्लै देखिएको छ। यो बिहानदेखि बेलुकासम्म एउटै टाइम यस्तै यस्तै देखिन्छ यहाँ। यो भयो नेपालको बिग बेल, ठुलो घन्टा, बिग बेल भनेर चिनिने नेपालको ठुलो घन्टा यसैमा हो। र यहाँ बिहानै पसलहरू पनि सानोतिनो पसल राख्न पनि मान्छेहरू आइरहेका रहेछन् यहाँ बिहानै। जस्तो ग्यासहरू भर्ने बेच्ने काम हुँदो रहेछ। यो मन्दिर पनि भुइँचालोमा परेर ध्वस्त भएको हो र यसको पनि जीर्णोद्धार भइरहेको छ। र यहाँनिर एउटा दृश्य देख्न सकिन्छ महादेव पार्वतीको। यहाँहरूले यो मन्दिर पनि भुइँचालोले चाहिँ पुरा चर्केकै रहेछ। यसलाई म अझै नजिकबाट देखाउन गइरहेको छु। यहाँनिर यहाँ झ्यालबाट च्याइरहेको दुईटा भगवान् महादेव र पार्वती यहाँबाट च्याइरहेको देखिएको छ, जुन चाहिँ एकदम राम्रो दृश्य देखिन्छ, हेर्दाखेरि पनि सुन्दर लाग्दछ। र यसलाई चाहिँ यो भत्किन सक्ने अवस्थाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बार लगाएर राखेको रहेछ। म पुनः अघि आएको ठाउँलाई फेरि पुनः जुम गरेर देखाएको छु। यहाँबाट चाहिँ सिधा सिधा देखेको मन्दिर चाहिँ महादेवको मन्दिर हो, जहाँ सानो पशुपति भनेर पनि चिनिने गर्दछ। यो पहेँलो देखिएको मन्दिर यो चाहिँ गद्दी बैठक, जुन नेपालमा विदेशी कूटनीतिकहरू आउँदाखेरि चाहिँ बैठक हुने ठाउँ गद्दी बैठक। यो चाहिँ भुइँचालोपछि पुनः जीर्णोद्धार भएर यथावत रूपमा बनेका छन्। यसको चाहिँ माथि लेखेको स्पष्ट छ। यो चाहिँ मैले बसन्तपुरबाट सिधा अगाडि देखिने यो गद्दी बैठक अगाडिको मन्दिरबाट खिचेको दृश्य हो। र यो साइडको यो मन्दिर पनि जीर्णोद्धार गर्दैछ। यसरी बसन्तपुरको पश्चिमतर्फको चाहिँ शुल्क लिने काउन्टर, विदेशी पर्यटकहरूलाई शुल्क लिने काउन्टर हो यो। यहाँबाट शुल्क तिरेपछि मात्र चाहिँ विदेशी पर्यटकहरू भित्र छिर्न पाइँदछ। यताबाट चाहिँ पश्चिमपट्टि चाहिँ अरू मन्दिरहरू छ, त्यहाँ पनि म यहाँहरूलाई लिएर जाँदैछु।
2000 तिर्यो भने ज्याकेट पनि दिने हो।
यो रह्यो नवनिर्मित पुनः जीर्णोद्धार भएको काष्ठ मण्डप, जुन चाहिँ 2072को भुइँचालोमा पूर्ण रूपमा ध्वस्त भएको थियो र हाल चाहिँ यो बाहिरी रूपमा पूर्ण रूपमा नै भनौँ न बनिसकेको अवस्था छ र यो बनिसकेको छ। यो दायाँ बायाँ यो साइडको चाहिँ गणेशको मन्दिर हो, जहाँ गजुर छैन। गजुर नभएको भएर चाहिँ किंवदन्ती अनुसार चाहिँ एक रातमा बनाउनु पर्ने रे। बिहान कुखुराको भाले बाँच्नुभन्दा अगाडिसम्ममा मन्दिर बनाइसक्नु पर्ने रे। र यो अवस्थामा चाहिँ यो मन्दिर बनाउनेहरूले चाहिँ गजुर हाल्न भ्याएन रे, त्यही भएर यो चाहिँ यथावत स्थानमै राखेको छ। यो गणेशको मन्दिर यहाँ देखेको गणेशको, र यो मन्दिरको सँगैको यहाँ यो टिपिकल पुरानो वर्षौँदेखिका यो मन्दिर यहाँ यो सट्टलमा चाहिँ यहाँ पसलहरू सञ्चालनमा आइरहेको रहेछन्। फुलहरू यहाँ मानिसहरूको आवतजावत अनि त्यत्तिकै तर यहाँ व्यापार पनि बिहानै मन्दिरको छेउछाउ भएर चाहिँ यहाँ फलफुल फुलहरूको व्यापार अनि डुना टपरीहरूको व्यापार र छेउमै मिठाई पसल छ। तर यहाँ सँगसँगै चाहिँ यो चाहिँ भुइँचालोले जीर्ण भएको अवस्थामा पनि टेको दिएर चाहिँ यो घर यसरी राखिरहेको छ। र यो मन्दिर पनि भुइँचालोमा ग्रस्तै भएको रहेछ र यसलाई पनि टेको दिएर राखिएको रहेछ। प्रायः जसो यहाँनिर फुलहरूको व्यापार धेरै देख्न पाइन्छ, किनभने यहाँ मन्दिरहरू धेरै भएको भएर चाहिँ मान्छेहरू आउजाउँदै गर्दाखेरि मन्दिर भगवान्लाई चढाउनलाई चाहिँ मन्दिरमा चढाउनलाई चाहिँ फुलहरू मान्छेहरूले किन्ने कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फुलहरूको व्यापार चाहिँ चलिरहेको रहेछ। यहाँको प्रायः जसो मन्दिरहरू जीर्णोद्धारमै भइरहेको छ।
यो चाहिँ हाम्रो जीवित देवी कुमारी लिभिङ अफ गडेजको चाहिँ निवास स्थान र यहाँनिर देखेको पहेँलो बिचको पहेँलो झ्यालबाट चाहिँ जीवित देवी कुमारीले चाहिँ सर्वसाधारणलाई त्यहाँबाट दर्शन दिने गर्दछ वर्षको एक दिन, जुन दसैँको उपलक्ष्यमा पर्दछ कुमारी रथ यात्रापछि। र यो चाहिँ कुमारी मन्दिर निवासको मुख्य द्वार र त्यो सँगै यहाँनिर चाहिँ यो मन्दिर, यो मन्दिरमा चाहिँ प्रत्येक वर्ष चाहिँ नाच देखाउने गर्थ्यो 10 अवतार, जुन चाहिँ भुइँचालोपछि यो पूर्ण रूपमा भत्केपछि यहाँ अहिले 10 अवतार नाचहरू भएको छैन र सम्भवतः यो चाँडै नै जीर्णोद्धार भएपछि पुनः 10 अवतार हेर्न पाइन्छ होला सर्वसाधारणहरूले। यो पनि 2072 को भुइँचालोले पूर्ण रूपमा नष्ट भएको थियो र यहाँ बिहानै बिहानै मान्छेहरूको आवत जावत पनि त्यत्तिकै बाक्लो देखिन्छ। र यहाँबाट यो छेउमा देखेको यो पहेँलो मन्दिर पहेँलो छ, यहाँनिर सानो मन्दिर देखिराख्नु छ। यो चाहिँ हाम्रो कुमारी मन्दिरलाई चाहिँ यसमा राखेर चाहिँ नगर परिक्रमा गराउने गर्दो रहेछ। यहाँभित्र चाहिँ एउटा रथ छ, कुमारीको रथ हो यो देखिएको कुमारीको रथ। यसमा चाहिँ कुमारीलाई राखेर चाहिँ नगर परिक्रमा गराउने गर्दछ प्रत्येक वर्ष। यो चाहिँ रह्यो गद्दी बैठकको पूर्व दक्षिण मोहरा। यो चाहिँ पूर्ण रूपमा जीर्णोद्धार भइसकेका छन् र पहिलाको चाहिँ यथावत स्थानमै राखेका छन्। र यो गद्दी बैठक चाहिँ ब्रिटिस शैलीमा बनेको छ र यसलाई पुरानो यथावत स्थानमा यसलाई चाहिँ जीर्णोद्धार गरिएको रहेछ। अब हामी बसन्तपुर डबलीमा छिर्दैछौँ। यहाँ चाहिँ बिहानै यो पसलहरू खोल्दैछन्, क्युरियस सप, क्युरियो सामानहरू जुन टुरिस्टहरूको लागि बेच्ने सामानहरू चाहिँ यहाँ राखेको छ। यहाँ चाहिँ प्रायः जसो दिनभर चाहिँ टुरिस्टहरूको लागि, पर्यटकहरूको लागि चाहिँ यहाँ सामग्रीहरू हातले बनेको हस्तकलाहरू बेच्ने गर्दछ पर्यटकहरूलाई। यो चाहिँ साततले दरबार, कुनै बेला यो म्युजियम थियो, म्युजियम नै हो। त्यो दरबारको माथि टुप्पोसम्म आगन्तुकहरू जान पाइन्थ्यो, तर हाल आएर चाहिँ यो भुइँचालोले पूर्ण क्षति भएको हुनाले चाहिँ पूर्ण जीर्णोद्धार गरिँदैछ। यो बसन्तपुरबाट न्यु रोड निक्लिने पोइन्ट पर्यो र यसको छेउमा चाहिँ क्याफे सपहरू छ। यो आकर्षक क्याफे सपहरू छ। अब यताको उताको बाटो जाने चाहिँ झोछे गल्ली पर्यो। अब यो बसन्तपुरको डबली हो यो। यस डबलीमा चाहिँ अहिले बिहानदेखि नै पर्यटकहरूको लागि सामग्रीहरू बेच्नको लागि राखेको छ। यी टुरिस्ट सामानहरू, क्युरियो सामानहरू चाहिँ यहाँनिर राखिएको छ। यसलाई बसन्तपुर डबली, यो हो बसन्तपुर डबली। र छेउमै यहाँनिर स्कुल छ, त्यो सेतो स्कुल हो यो। अब हामी बसन्तपुर दरबार स्क्वायर क्षेत्रबाट चाहिँ बाहिर निस्किँदैछौँ। यो चाहिँ यहाँ पनि पुरा जीर्णोद्धार भएको भएर चाहिँ पूर्ण बाटोमा हिँड्न दिएको छैन। उतापट्टि चाहिँ यो क्याफेहरू भयो। यो साइड चाहिँ जीर्णोद्धार भइरहेको छ। सायद यो जीर्णोद्धार गर्ने काम चाहिँ यो चाइना एडले गरेको रहेछ। यो चाहिँ अब हामी न्यु रोडतिर निक्लिँदैछौँ। बसन्तपुर प्लाजा। यता चाहिँ अलिकति शून्य देखिएको छ। र यहाँ चाहिँ साइडमा जुस पसल। यो जुन घर छ, जुन बेला न्यु रोड बन्यो त्यतिखेर जस्तो अवस्थामा थियो, अहिले पनि त्यस्तै अवस्थामा रहेको घर हो यो। र यहाँनिर पुरानो शैलीको घर छ, ब्रिटिस शैलीको घर, त्यो सँगै अब यो नयाँ तरिकाको घरहरू छ यो। अब हामी न्यु रोड क्षेत्र निक्लिँदैछौँ। न्यु रोड क्षेत्र दायाँ बायाँ दृश्य, ज्वेलरी सप। हामी बसन्तपुरलाई छोडेर निक्लिँदैछौँ यहाँबाट। हामी बसन्तपुर उत्तरबाट छिरेर चाहिँ हामी पूर्वपट्टि निस्किँदैछौँ। यो हो पुरानो दमकल, नेपालको जेठो दमकल भवन, जुन चाहिँ युद्ध बारुण यन्त्र भनेर भन्ने गरेको छ। र यहाँहरूलाई म यहाँको पुरानो गाडीहरू देखाउँदैछु। यो चाहिँ पुरानो जुन पुरानो एम्बुलेन्स, लगभग 100 वर्ष पुरानो होला यिनीहरू। यिनीहरू थन्किएर रहेका छन् यत्तिकै। पुरानो दमकल युद्ध बारुण यन्त्र। र हामी न्यु रोड निस्केको छौँ। यो भयो जुद्ध शमशेरको शालिग, जुद्ध शालिग। र आज हामीहरूको बसन्तपुर भिजिट र बसन्तपुरभित्रको जुन दृश्यहरू यहाँहरूलाई देखाएँ र आगामी भिडियोहरूमा म अन्य दृश्यहरू यहाँहरू समक्ष राख्दै जाने नै छु। हवस् त, धन्यवाद।